पद्धतिमा फर्किबक्सिनुपर्छ। जनता र देशलाई शान्ति, सुरक्षा, अमन, चैन र समृद्धितिर लम्काउनुपर्छ। स्वदेशमा युवालाई रोजगार दिनुपर्छ। एमसीसी जस्ता राष्ट्रघाती परियोजना खारेज गर्नुपर्छ र यो देश स्वतन्त्र सार्वभौम नेपालीको बनाउनुपर्छ भनेर बिन्ती चढाउँदैछौँ। राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, हाम्रो राजा हाम्रो देश।
संवैधानिक राष्ट्र संस्था राख्ने भनेर जुन सम्झौता गरेको छ 2063 साल वैशाख 11 गते, त्यो सम्झौतामा कुल्चेर अहिले विदेशी मध्यरहरू, विदेशीका लठैतहरू, विदेशीका पालिस भतुवाहरू, राष्ट्रको ढुकुटी खाने अपराधीहरू आज त्यो सम्झौतालाई कुल्चेर आज यो देशको राष्ट्रवादी शक्ति राजालाई पाखा लाएर यिनीहरूले मन परी गरेका छन्। त्यो सम्झौतामा नआएर यदि तिमीहरूले विदेशीको इसारामा यो देशलाई विदेशी हस्तक्षेप र आफू कमिसन खाएर चाहिँ लिएर चुनावमा लडेर अब जनताको माथि जनतालाई चाहिँ खालि मतदाता र सडकमा चाहिँ आफ्नो पार्टीका झोला बोकेर हिँड्ने जनता सम्झेर तिमीहरूले ती जनतालाई अवहेलना गरेका छौ भने अब नेपाली जनताले एमसीसी पास गरेर भ्रष्टाचारी नेताहरूलाई अब घर घरबाट खुकुरी लिएर तिमीहरूको घर घरमा आएर तिमीहरूको कार्यालयमा आएर अब छम छम छम्काउने दिन अब नेपाली जनताले आइसकेको छ।
राजा जनता एक छौँ, राजा जनता एक छौँ, राजा जनता एक छौँ, दलाल सरकार भगाउँछौँ, दलाल सरकार भगाउँछौँ। जनता राजा ल्याउँदैछ,
ल्याउँदैछ, ल्याउँदैछ,
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश।
प्राणभन्दा प्यारो छ। श्री 5 महाराज धीराज सरकारलाई हामीले राष्ट्रवादी नागरिक समाजले एउटा बिन्ती पत्र भने पनि अथवा सरकारलाई ज्ञापन पत्र भने पनि हामी, किनभने हाम्रो त किनभने अरूहरूले त अब दलका नेताहरूलाई दिन्छन्, अरूले सिंहदरबारमा दिन्छन्, अरूले शीतल निवासमा दिन्छन्, अरूले प्रधानमन्त्रीलाई दिन्छन्, अरूले राष्ट्रपति, सांसद, मन्त्री, अरूले सिडिओलाई दिन्छन्। तर हाम्रो देशको सबैभन्दा ठुलो जनताको अभिभावक र यो राष्ट्र निर्माणकर्ता श्री 5 ज्ञानेन्द्र वीर शाह सरकारको पुर्खा पृथ्वीनारायण र अहिले श्री 5 महाराज ज्ञानेन्द्र वीर शाहदेव सरकार नै नेपाली जनताको एकताको प्रतीक ढुकढुकी र नेपाली जनताको यो बहुभाषी, बहुधर्म, बहुसंस्कृति र तराई पहाडी हिमालमा बस्ने सम्पूर्ण जातिहरूको एकताको प्रति अभिभावक भनेकै र हाम्रो राष्ट्र प्रमुख, हाम्रो नेता, हाम्रो अभिभावक र देश बचाउने संस्था भनेकै नेपालको राष्ट्रता हो र नेपाली जनताको राष्ट्र नायक र नेपाली जनताको सच्चा अभिभावक र नेपाली जनताको नेता भने नै श्री 5 महाराज ज्ञानेन्द्र वीर शाहदेव सरकारै हो। त्यसैले हामीले त्यसका गतिविधि र यहाँका अहिलेका भएका गतिविधि लगायत र श्री 5 महाराज धीराजलाई सक्रिय हुनको लागि आह्वान गर्नको लागि हामी हाम्रा राष्ट्रवादी नागरिक समाजका केही पदाधिकारीहरू, हाम्रा सदस्यज्यूहरू हामी आएका छौँ। किनभने आज हाम्रो उद्देश्य थियो, आज हाम्रा 75 जिल्लाका साथीहरूलाई, हाम्रा चाहिँ जनताहरूलाई चाहिँ यहाँ काठमाडौँमा ल्याएर हामी चाहिँ 50,000 चाहिँ मास चाहिँ आज श्री 5 महाराज धीराजलाई चाहिँ यहाँ सडकमा आएर अब तपाईँले जनता र राष्ट्रको विषयमा बोल्नको लागि हामी आह्वान गर्ने हामीले चाहिँ योजना थियो। तर अहिलेको यो भ्रष्ट सरकार, यो दलाल सरकार, यो विदेशीको मतियार सरकार, यो हत्यारा सरकार, यो बलात्कारी सरकारले जनतालाई कोरोनाको उपचार राम्रोसँग गर्न सकेको छैन। आज महँगी छ, आज हत्या हिंसा दिन डाँडै छ, आज छिमेकी सीमामा आज छिमेकी देशले हाम्रा हुनहार युवालाई चाहिँ तपाईँको त्यो तुइन काटेर चाहिँ खोलामा हालेर हत्या गरिरहेको छ। हाम्रा सीमाहरू मिचेको छ। आज महँगीले चाहिँ आकाश छोइसकेको छ। त्यो विषयमा यो अहिलेको वर्तमान भनौँ अब हिजोको ओली सरकारदेखि अहिले शेरबहादुर सरकारसम्म आज 32-32 वर्षसम्म सरकार देश चलाउने यी नालायकहरूले अब यो देशलाई भर्खारमा हालिसके, दलदलमा फसाइसके।
यो एमसीसी पास गर्ने योजनामा लकडाउन गर्यो भने, जनतालाई घरमा थुन्ने दुष्प्रयास गर्यो भने हामी अहिले शान्तिपूर्ण, मैले भनिसकेँ, शान्तिपूर्ण ढङ्गबाट उत्रेका छौँ। आज हामीले लाखौँ जनता ल्याएर राजालाई स्वयं सिधै नारायणहिटी।
ढोका खोलिन भने भित्रै गएर श्रीपाद महाराज सरकारलाई हामी समातेर जनताले सुरक्षाका साथ नारायणहिटी लाने एउटा योजना बनाएर 1 लाख मान्छे ल्याएर आउँदैथ्यौँ। हाम्रो 1 लाख मान्छे यो सरकारले किन रोक्यो? किन रोक्यो? यो सरकारले जवाब दिनुपर्छ। यसको महँगो मूल्य यो सरकारले तिर्नेछ केही दिन पछाडि। म सरकारसँग पनि तिमीहरू बेलैमा सचेत हौ, लकडाउनको नाटक नगर। एमसिसी जस्ता यो विदेशीका योजनाहरू लागू गरेर यो देशका जनतालाई मार्ने काम नगर। हाम्रो तयारी 1 लाख मान्छे आज उतारेर महाराधिराज सरकारलाई नारायणहिटीमा ससम्मानका साथ लगेर आजै राजा घोषणा गर्ने प्लानका साथ हामी खटिरहेका थियौँ। ती खट्ने सम्पूर्ण हाम्रा नेता र कार्यकर्ता योद्धाहरूलाई, हाम्रा सहयोगी मित्रहरूलाई, हाम्रा विभिन्न पेसामा लाग्ने विभिन्न पेसाकर्मी आम नेपाली, तपाईँ आफै बुझ्नुहोस् दाजुभाइ दिदीबहिनीहरूलाई, जसले हामीलाई यो योजनामा सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, हौसला दिनुभएको छ, घरमा मिटिङ राख्न चोटा दिनुभएको छ, गाडी सहयोग गरिदिनु भएको थियो होला र हामीलाई हौसला प्रदान गरेर सहयोग गर्नुभएको थियो। त्यो हौसला प्रदान गरेर लाखौँ मान्छे उतार्न सहयोग गर्नुभएको थियो। तर आज यो गणतान्त्रिक अस्थायी सरकारले हाम्रो 1 लाख योजनालाई कम गराउने, अलिकति घटाउने काम गरेको छ। सर्वप्रथम ती करोडौं नेपालीको मनबाट यो अहिलेको दलाल सरकारलाई घोर भर्सना गर्न चाहन्छु साथीहरू, किनभने राष्ट्रियताको आज इतिहास लेख्ने दिन भनेर हाम्रा साथीहरू कम्मर कसेर लागेका थिए। हामीले त्यही निर्देशन गरेका थियौँ, हामी लागेका थियौँ, सबैले साथ दिएका थिए, सुरक्षा निकायले पनि साथ दिएको थियो। तर रातारात 2 दिन अगाडिबाट कडा लकडाउन हुन्छ भनेर चोक चोकमा माइक पठाउने अहिलेको दलाल सरकार होसियार, 13 दिन नजिक आइसके। अब नेपाली जनताले एमसिसी पास गर्यो भने, यो भ्रष्ट सरकार फेरि भ्रष्टाचारमा लिप्त भयो भने, जनतालाई खोप समयमा दिएन भने, जनतालाई नाटक गरे लकडाउनको भने, शान्ति सुरक्षा कायम गर्न सकेन भने, अब जनताले भोजपुरे खुकुरी खुना तलवार ल्याएर सडकमा 1 2 3 हामी निस्किने दिन नजिक छ। होसियार दलाल सरकार, तिमीलाई चेतना भयो भन्न चाहन्छु। बेलैमा एमसिसी खारेज गर। शेरपाँच ज्ञानेन्द्र सरकारलाई हामी आज बिन्ती पत्र के भनेर चलाउँदैछौँ थाहा छ? महाराधिराज सरकारले छोडेको 12-15 वर्ष भइसक्यो, तर एउटा 12वटा 15वटा माखो मार्न नसक्ने, झिङ्गा मार्न नसक्ने यो गणतान्त्रिक झिङ्गे सरकारले, यो विदेशीको जुठो खाने सरकारले पालै पालो सिंहदरबार र बालुवाटार लुछाचुनी गरेर खाए पनि, यो खसी काटेर टुक्रा टुक्रा बनाएर संघीयताको नाउँमा देश विदेशीको हातमा राख्ने प्रपञ्च रचे पनि, धर्मनिरपेक्षता गर्न यो सफल भए पनि, गणतन्त्र भन्न सफल भए पनि, जनताको तागतको अगाडि 40 सालको आन्दोलन पनि भारतले उस्कासक गरेर जनताको तागतै निकालेर गरेको थियो। 62-63 को आयातित आन्दोलन पनि जनतै निस्केका थिए होला, अर्काको चाहिँ आयातित आन्दोलन थियो। अबको राष्ट्रिय आन्दोलन स्वदेशकै लाएर खाएर राष्ट्रवादीहरू चन्द्र सूर्य झण्डा मुनि बसेर यी एमसिसी पास गर्नेहरू, यी भ्रष्टाचारीहरू, यी दलालहरू, यी धर्म बेच्नेहरू, यी चेली बेच्नेहरू, यी युवा बेच्नेहरू, यी सुरक्षा निकायको मन कमजोर बनाउनेहरू, यी विभिन्न क्षेत्रमा भ्रष्टाचार गर्नेहरूलाई हामी राष्ट्रिय आन्दोलनबाट घर घरबाट थुतेर यिनलाई टुनी खेलमा लिएर नाङ्गे झर पारेर जनताको रगत र पसिना 15 वर्षसम्म हाली मुहाली भएर खाएर 15वटा माखो नमारेर जनताको ढुकुटीमा रजाई गरेर जनता मारेर खाएको 17,000 मान्छेको रगतमा होली खेलेको बदला लिन तयार हुनुहुन्छ कि हुनुहुन्न साथीहरू? हामी तयार छौँ। मैले अघि नै भने हाम्रो शान्तिपूर्ण वैचारिक आन्दोलन त छ, तर आइलाग्यो भने महाराधिराज सरकारलाई हामी आज बिन्ती जनाउँदैछौँ, सरकार यो जनताको माग हो, तुरन्तै राजगद्दीमा फर्किबक्सिनुपर्छ। जनता र देशलाई शान्ति सुरक्षा अमन चैन र समृद्धितिर लम्काउनु पर्छ। स्वदेशमा युवालाई रोजगार दिनुपर्छ। एमसिसी जस्ता राष्ट्रघाती परियोजना खारेज गर्नुपर्छ र यो देश स्वतन्त्र सार्वभौम नेपालीको बनाउनु पर्छ भनेर बिन्ती जनाउँदैछौँ। सरकारबाट हुकम हुनुपर्छ, यो जनताको माग हो, सरकारबाट सम्बोधन हुनुपर्छ। म नारायण गोपाल चोकबाट महाराधिराज सरकारलाई पनि यो दलदलमा जमिन, नेपाल जमिन फसेको बेला, जनता आत्तिएर घरमा डराएको बेला, जनता दोहोरो भएको बेला, जनता अभिभावक विहीन भएको बेला महाराधिराज सरकारले पनि सम्बोधन गर्नै पर्छ। 24 घण्टाभित्रै शेरपाँच महाराधिराज सरकारले जनताको नाउँमा एउटा सम्बोधन जारी गर्नै पर्छ। यो करोडौं जनताको माग हो मित्रहरू। र राष्ट्रवादी नागरिक समाजले अगुवाई गरेर जुन आज हामी यो चोकमा आएका छौँ, नारायण गोपाल चोकमा। 2.5 करोड नेपाली जनताको मागलाई हामीले मनन गरेर विगत 12 वर्षदेखि सडक सङ्घर्ष निरन्तर गरेका छौँ। मैले फेरि अघि पनि भने, आज हाम्रो निर्णायक ऐतिहासिक पहिलो इतिहासमा नाम लेख्ने आन्दोलन शान्तिपूर्ण आन्दोलन थियो। ती लाखौं जनता आउन नपाएर चोकमा भौतारी राखेका छन्, गाडीभित्र भौतारी राखेका छन्, कोठाभित्र हामी जान पाएनौँ भनेर छटपटाइराखेका छन्। जति हामी यहाँ उपस्थित छौँ सबैको तर्फबाट ती आउन नपाएका हाम्रा ती 1 लाख पुग्ने अरू जनतालाई म तपाई उपस्थित भएको घोषणा गर्न चाहन्छु। तपाई गाडीमा भए पनि, तपाई घरमा भए पनि, तपाई चोकमा थुनिएर बस्नु भएको छ, तपाई छटपटिएर बस्नु भएको छ, तपाईलाई नारायण गोपाल चोकमै उपस्थित भएको 1 लाख जनताको मास भएको घोषणा गर्न चाहन्छु। मित्रहरू, घरबाट निस्किनु भएको छ नि, ज्यानलाई हत्केलामा राखेर राष्ट्रियताको लागि राजा ल्याउँछु भनेर निस्किनु भएको छ, धन्यवाद दिन चाहन्छु। र फेरि पनि भन्छु, एमसीसीको नायक शेरबहादुर देउवालाई चेतना भए यदि एमसीसी पास गर्ने नाटक गरेर जनतालाई भुलभुलैमा राख्ने कोसिस गर्छौ, प्रजातन्त्र र लोकतन्त्र दुहाई दिएर जनताको नैसर्गिक अधिकार, जनताको सार्वभौम अधिकारलाई हनन गर्ने प्रयास गर्छौ भने नेपाली जनतासँग घर घरमा भोजपुरे खुकुरी बाँकी छ, खुँडा बाँकी छन्, तरवार बाँकी छन्, नभए बाँसका लट्ठा बाँकी छन्। हामीहरूमाथि प्रहार गर्ने छैनौँ। यो दलाल सरकारलाई घर घरबाट थुतेर यिनीहरूलाई खुँडा काण्डबाट, खुकुरी काण्डबाट, तरवार काण्डबाट टुनीखेलमा ल्याउने काम गर्नेछौँ। 1 2 3 गरेर छाड्नेछौँ। मित्रहरू, एमसीसी खारेज गर, होइन भने तेरो खैरे छैन भनेर म आज शेरबहादुर देउवालाई जनदबाब दिन चाहन्छु। र अब केही बेर पछाडि हाम्रा साथीहरू जम्मा हुँदैछन्। कृपया मित्रहरू बिस्तारै अलि अलि घुचमुच भयो।
एमसीसी खारेज गर, एमसीसी खारेज गर्ने गरिब यो नेताहरूले राष्ट्र संस्थालाई जुन 2062-63 सालको सम्झौता अनुसार जुन राजा दल र हाम्रो छिमेकी देशका जुन मित्रहरू त्यहाँ रोबरमा बसेर जुन यहाँ राष्ट्र संस्थालाई चाहिँ हामीले हाम्रो निकाल्ने योजना होइन, यहाँ चाहिँ तपाईँको चाहिँ संवैधानिक राष्ट्र संस्था राख्ने भनेर जुन सम्झौता गरेको छ 2063 साल वैशाख 11 गते, त्यो सम्झौतामा कुल्चेर अहिले विदेशी मध्यरहरू, विदेशीका लठैतहरू, विदेशीका पालिस भतुवाहरू, राष्ट्रको ढुकुटी खाने अपराधीहरू आज त्यो सम्झौतालाई कुल्चेर आज यो देशको राष्ट्रवादी शक्ति राजालाई पाखा लाएर यिनीहरूले मन परी गरेका छन्। त्यो सम्झौतामा नआएर यदि तिमीहरूले विदेशीको इसारामा यो देशलाई विदेशी हस्तक्षेप र आफू कमिसन खाएर चाहिँ लिएर चुनावमा लडेर अब जनताको माथि जनतालाई चाहिँ खालि मतदाता र सडकमा चाहिँ आफ्नो पार्टीका झोला बोकेर हिँड्ने जनता सम्झेर तिमीहरूले यदि जनतालाई अवहेलना गरेका छौ भने अब नेपाली जनताले एमसीसी पास गरेर भ्रष्टाचारी नेताहरूलाई अब घर घरबाट खुकुरी लिएर तिमीहरूको घर घरमा आएर तिमीहरूको कार्यालयमा आएर अब छम छम छम्काउने दिन अब नेपाली जनताले आइसकेको छ। नेपाली जनताका सल्लाह सुझावहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अब नेपाली जनताको सल्लाह सुझाव र एकता यही विषयमा भइसकेको छ। खबरदार भ्रष्ट नेताहरू, अब यो देशमा अब राजतन्त्र पुनर्बहाली गरेर हिजो राजा हुँदाखेरि यो देशको सार्वभौम सत्ता, यो देशको स्वाभिमान, यो देशको स्वाधीनता कति बलियो थियो र यो देशमा उद्योग धन्दाहरू र रोजगारका कामहरू नेपाली जनतालाई प्रशस्त थियो। आज पचासौँ लाख युवाहरू आज विदेशमा रोजगारी गर्न गएका छन् भनेपछि देश बनाउने युवाहरूले विदेशमा गएर विदेश बनाएपछि नेपाल बन्छ त बन्दैन। आज चामलसम्म चाहिँ अर्बौं रुपियाँका गोलभेडा कागतीदेखि लिएर आज सारा चाहिँ विदेशबाट ल्याउनु पर्ने अवस्था छ। हाम्रो देशमा आत्मनिर्भर भन्ने कुरा अहिले केही पनि छैन, हामी परनिर्भर भइसकेका छौँ। कुन बेलादेखि भन्दा जुन बेला नेपालको राजतन्त्र झऱ्यो, जुन बेला राजालाई चाहिँ कमजोर बनाइयो, कुनै राजालाई चाहिँ तपाईँको अब तपाईँको 46 सालको आन्दोलन भयो, श्री 5 वीरेन्द्रलाई कमजोर बनाइयो, 52 सालमा युद्ध भयो, दरबार हत्याकाण्ड गराइयो, 52 सालको युद्धले 62-63 सालको आन्दोलन गरेर आज राजालाई श्री 5 ज्ञानेन्द्रलाई सत्ताच्युत गरियो भनेपछि राजालाई सत्ताच्युत गर्ने, मार्ने, निकाल्ने र यी दलका नवराजाहरू, यी झोलेहरू, विदेशी भत्तुवाहरू आज चाहिँ यो देशको मालिक बनाएर आज हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वाभिमानता, जनताको सर्वोच्चतामाथि कुल्चिने दलालहरूलाई अब नेपाली जनताले कदापि छोड्नेवाला छैन। त्यसको राष्ट्रवादी नागरिक समाज पनि यो तमतयारबाट अग्रसर रूपमा गयो बढेर अगाडि बढिसकेको छ। अब यो देशमा राजाको विकल्प र राजतन्त्रको व्यवस्था र नेपालको एकताको प्रतीक राजसत्ताको लाई को विकल्प कुनै दल नेता न छैन रहेछ भन्ने कुरा प्रमाणित भइसकेको कुरा हामी हाम्रा सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई थाहै छ र हाम्रो मिडियाकर्मीज्यूहरू पनि झन् यो हाम्रो चाहिँ सञ्चार जगत सचेतक ज्यूहरू हुनुहुन्छ, यहाँहरूलाई पनि थाहा भएको कुरा हो। त्यसैले राष्ट्रवादी नागरिक समाज अब यो राष्ट्रियताको लागि विदेशी हस्तक्षेपको विरुद्ध हत्या, हिंसा, आतंक र हाम्रो सनातनी धर्म संस्कृतिको लागि र श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई नागरिक ल्याउनको लागि हाम्रो शरीरमा रगत हामी बगाउनु परे पनि, अहिले त हामी पसिना बगाइरहेका छौँ, जुनसुकै मूल्य चुकाउन पनि हाम्रा शरीरका एक थोपो रगत बगाउनु परे पनि यस्ता दलालहरूलाई हामी टाउको उठाउन दिउने छैनौँ। यस यिनीहरूका टाउकोलाई हामी ले निहुराएर यिनीहरूलाई जेल हालेर अब सच्चा जनता, सच्चा नेता भनौँ न, हरेक पार्टीमा राम्रा नेताहरू पनि हामी छान्नेछौँ। हरेक पेसा व्यवसायमा लागेका साथीहरूलाई पनि हामीले त्यहाँ छानेर अब यो मुलुकमा यी अहिलेका यो 48 सालदेखि यो 78सम्म 32-32 वर्षसम्म देशलाई पेन्डुलम बनाउनेहरू, दल दलमा फसाउनेहरू, विदेशी हस्तक्षेप पाएर निम्त्याएर यो आफ्ना जुङ्गा चाहिँ तपाईँको बटारी बटारी राज्यलाई शोषण गर्ने, जनतालाई चाहिँ दास बनाउने, दुःख दिने यी अपराधीहरूलाई अब कदापि हामी बाँकी राख्ने छैनौँ।